बेलायतमा नेपाली समुदायको सबैभन्दा बृहत मानिने गोर्खा कप फुटबल प्रतियोगिताको 23औं संस्करण सम्पन्न भएको छ। यो दृश्य हेर्नुहोस्।
Speed of the Nepalese.
Gorkha cup हेर्नको लागि
गोर्खा कप भनेको एउटा मेला हो। यो चाहिँ अब युकेको हरेक ठाउँबाट आउँछ, त्यो नभइकन युरोपबाट पनि मान्छेहरू आउँछ। यसको लागि त सबभन्दा पहिला त मौसम राम्रो हुनु पर्यो।
थ्रोइन भइसकेको छ सेन्टरमा, राम्रो ब्याक पास इलिट टिम
तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे प्रमुख अतिथि हुनुहुन्थ्यो। क्विन्स एभिन्यूमा आज यहाँ 50 टिमको फुटबल खेल मैदानको अहिले प्रमुख अतिथिका रूपमा बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे अहिले यहाँ आइपुग्नु भएको यो दृश्य म देखाउँछु। दर्शकवृन्द, यति बेला हामी गोर्खा कप मैदानमा छौँ। यहाँ अहिले बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे लगायत अतिथिहरूलाई नौमती बाजा, धौलागिरी नौमती बाजा बजाउँदै अगाडि कार्यक्रम सभाहल यो खुल्ला मैदानमा अगाडि बढाइएको यो दृश्य हेर्नुहोस्।
Gurung, Miss Sabitra Bhandari, NRNA UK का अध्यक्ष श्री हितकाजी गुरुङ, तमुदी युकेका निवर्तमान अध्यक्ष हरि गुरुङ, सम्पूर्ण तमुदी युकेका उपाध्यक्षज्यूहरू क्रमबद्ध रूपमा हात मिलाउनको लागि गइदिनु अनुरोध गर्न चाहन्छु। Colonel David Robinson, General DG David Robinson.
गएका छन् र राम्रो ड्रिब्लिङ छ, तर अफसोस उहाँले कन्ट्रोल गर्न सक्नु भएन र बल आउट। गुरुजी इलिटको थ्रोइन डी एरियामा बल राम्रो अगाडि बढ्दै उहाँको ड्रिब्लिङ अलिकति कमजोर थियो, स्टिल डिफेन्डरको खुट्टामा डी एरियामा राम्रो। नाइस।
अल्डरसटको क्विन्स एभिन्यू खेल मैदानमा आइतबार भएको गोर्खा कपमा मेन क्याटेगोरीतर्फ 32, भेटरानतर्फ 16 र महिलातर्फ 2 गरी 50 टिम प्रतिस्पर्धामा मैदानमा थिए। झन्डै 15,000 दर्शक सहभागी गोर्खा कप फुटबल मात्र नभएर नेपाली कला, संस्कृति, खाना, रहन सहन र परम्परा झल्काउने एउटा नेपाली मेलाको रूपमा भएको यो दृश्यले देखाउँछ। दर्शकवृन्द, धौलागिरी नौमती बाजाको सांस्कृतिक प्रदर्शन, नाचगान, स्वास्थ्य शिविर लगायत खाना र विभिन्न स्टलहरू आकर्षण बनेको यो अर्को दृश्य म देखाउँछु। छन् त्यो विशेष कार्यक्रम हामी तपाईलाई देखाउँछौँ, तपाईँ हामीसँगै रहेर हेर्दै गर्नुहोला। दर्शकवृन्द, 23औं गोर्खा कपको यो संस्करणको उपाधि मेनतर्फ नेपाल ड्रिम टिमले विजय हासिल गरेको छ।
टिमहरू, टिमको खेलाडी साथीहरू, क्याप्टेनहरू, म्यानेजरहरू, हजुरहरूको साथ सहयोगले गर्दाखेरि तमुदी युकेले आयोजना गरेको गोर्खा कप आज 23औं संस्करणमा आइपुगेको छ। त्यही भएर सम्पूर्ण पार्टिसिपेन्ट टिमहरू, म्यानेजरहरू, सम्पूर्ण स्पोन्सर्सहरूलाई, मिडियाका
यसैगरी फाइनलमा एलजी एलिटलाई पराजित गर्दै ड्रिम टिमले उपाधि जितेको हो।
तमुदी युकेले आयोजना गरेको गोर्खा कप आज 23औं संस्करणमा आइपुगेको छ। त्यही भएर सम्पूर्ण पार्टिसिपेन्ट टिमहरू, म्यानेजरहरू, सम्पूर्ण स्पोन्सर्सहरूलाई, मिडियाका साथीहरूलाई,
उपाधिसँगै नेपाली ड्रिमले 3000 पाउन्ड र उपविजेता गुरुज एलिटले 1800 पाउन्ड हात पारेको छ।
सम्पूर्ण स्पोन्सर्सहरूलाई, मिडियाका साथीहरूलाई,
यसैगरी भेटरानतर्फ भने हिमालयन एफसीले 4 गोल गर्दै विजेता बनेको छ।
Congratulations, Himalayan FC, for being a winner, the champion in the veteran category.
महिलातर्फ रन्डर बोल्ट्स एफसी 3 गोल सहित विजेता बनेको छ भने तामाङ समाज युके उपविजेता बनेको छ। दर्शकवृन्द, विजेता, उपविजेता, उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी र म्यानेजरहरूलाई आयोजक तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ, प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे र अतिथिहरू प्रायोजकहरूले पुरस्कार प्रमाणपत्र वितरण गरेको यो अर्को दृश्य हेर्नुहोस्। तमुदी युकेका महासचिव डाक्टर विशाल गुरुङले सञ्चालन गरेको औपचारिक तथा पुरस्कार वितरण समारोहमा खेल संयोजक दीपक घलेले उपस्थित आम समुदायलाई स्वागत मन्तव्य दिँदै सबैलाई धन्यवाद दिएका थिए।
Ladies and gentlemen, good evening to everyone and namaste. My name is Captain Deepak Ghale. You can call me Deepak Raj or Deepak Ghale. It doesn't really matter. On behalf of the entire Gorkha Cup committee, I would like to extend a warm welcome.
दर्शकवृन्द, कार्यक्रममा तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ, प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे, सांसद अलेक्स बेकर, रसमोर बरो काउन्सिलका मेयर काउन्सिलर क्यालुम स्टेडवर्ड लगायतले मन्तव्य दिँदै गोर्खा कपले समुदायलाई इन्टिग्रेट बनाएको धारणा राखे।
Most importantly, today's heroes, all of our players, football players, ladies and gentlemen, it is truly a profound honor and privilege for us to participate in the Gorkha Cup as the chief guest. In return, let me express our profound and sincere gratitude to the
कार्यक्रममा अध्यक्ष जुमकाजी गुरुङले सबैप्रति प्रायोजक र खेलप्रेमी दर्शकहरूप्रति आभार व्यक्त गरेका थिए।
आजका यस गोर्खा कपका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतावास महामहिम चन्द्रकुमार घिमिरेज्यू, ग्रेटर रसमोर मेयर क्यालुम स्टुवर्ट, एमपी एलेक्स बेकरज्यू, उपनगर प्रमुखज्यू लगायत उपस्थित सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, महिला तथा सज्जनवृन्द, सबैलाई हार्दिक अभिवादन टक्राउँदछु। म विश्वास दिलाउन चाहन्छु। त्यसैले यस शुभारम्भ गर्नुहुने मेरो अग्रज संस्थापक टोलीहरूलाई सम्पूर्ण संस्थापक टोलीलाई सबैलाई सम्मान व्यक्त गर्दछु। यो गोर्खा कपमा झन्डै 15-16 हजार मानिसहरूको सहभागिता हुनेछ भन्ने हाम्रो विश्वास छ। मैले बेली विस्तार गर्नुपर्ने भन्दा यहाँहरूले प्रत्यक्ष अनुभव गरेर बुझ्नुभयो भन्ने बढी यथार्थ हुनेछ। 23औं वर्षसम्मको अनुभवको आधारमा भन्नुपर्दा यो नितान्त भोलिन्टरी काम हो। यसको तयारीको लागि तमुधी युके एक हप्तादेखि स्वयंसेवक भएर काम खटिरहन्छ। यौद्ध, प्रौढ, वृद्ध र महिला सबै एकजुट भएर काममा खटिने हुनाले यो अवस्थामा आइपुगेका छौँ। कतै केही असहज परिस्थिति भइहाल्छ कि भनेर तमुधी युकेले आफैले आफ्नो सदस्यहरू बीचमा रकम उठाउँछ। छोटकरीमा भन्दा हामी आफै पैसा उठाउँछु, आफै स्वयंसेवक गएर हामी गर्दछौँ। हाम्रो समूहले सबै स्वयंसेवकहरूलाई चिया, नास्ता, खाजा उपलब्ध गराउँछ। हामी बीचमा कसैले बढी काम गर्ने भन्ने एक प्रतिस्पर्धा खालको अघोषित प्रतिस्पर्धा हुन्छ। यही कारणले हामी यहाँसम्म आइपुगेका छौँ। यसको लागि म सबै तमु बन्धुहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी गोर्खा कप इभेन्टका सफलताको लागि पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, आमा समूहको अध्यक्ष र उहाँको टिम, दिनरात खटेर कार्यक्रम संयोजक क्याप्टेन दीपक घलेज्यू र क्याप्टेन देव घलेज्यू र उहाँको टिम सबैलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर देश विदेशबाट आइपुग्नुभएका खेलाडी भाइ बहिनीहरू, विशेष गरी सावित्रा भण्डारी साम्बाको उपस्थिति अरू साना साना नानीहरूको लागि प्रेरक बन्न सक्छ भन्ने मेरो बुझाइ हो। यो कार्यक्रमको गरिमा बढेको अनुभूति भएको छ। गोर्खा कपलाई सफल बनाउन यहाँहरूको भूमिका अत्यन्तै सराहनीय छ। यो गोर्खा कप तमुधी युकेले सञ्चालन गरे पनि बेलायतवासी सबै नेपालीहरूको साझा कार्यक्रम हो। हामी सबै नेपालीहरू भेटघाट गर्ने साझा चौतारी हो। हाम्रो संस्कार संस्कृति हाम्रो पिँढीलाई हस्तान्तरण गर्ने माध्यम हो। हामी परिकारलाई स्थानीयको बेचमा चिनाउने अवसर हो। हाम्रो व्यवसायी साथीहरूको व्यवसायको बारेमा जानकारी गराउने उपयुक्त माध्यम हो। अर्थात् गोर्खा कप विविधतामा एकताको सन्देश दिने स्थान हो। विभिन्न जनजातिको रङ्गीन फुलबारी हो। हाम्रो गौरवशाली पुर्खाहरूको बहादुरी र वीरताको गाथा गाउने मञ्च हो। फुटबलको माध्यमबाट आपसी भाइचारा र सद्भाव व्यक्त गर्ने माध्यम हो। बेलायतवासी र सरकारलाई हाम्रो एकता र शक्ति प्रदर्शन गर्ने महत्त्वपूर्ण घडी हो। त्यसै कारण यसको निरन्तरताको विकल्प छैन। बरु समय सापेक्ष पुरस्कृत गरी लागेको समयको अनुसार।
दर्शकवृन्द, बेलायतमा नेपाली समुदायको सबैभन्दा बृहत मानिने गोर्खा कप फुटबलको 23औं संस्करणको एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching.